ल दर्शकबिन, अहिले हामी नारायणपथको ड्रेनमा छौँ, चिरपरिचित ड्रेनमा। यता डोजर लागिरहेको छ, यता मेरो अगाडि हुनुहुन्छ युवा झगेन्द्र राई।
हजुर हजुर नमस्ते, धन्यवाद।
स्वागत छ सर। अहिले धरान डोजर काण्डले पनि तात्यो, स्थानीय नारायणपथका टोली गएर चाबी पनि मागे, निकै नोकझोक भए।
हजुर तातिरहेछ माग्नुभयो। हजुर
कार्यकर्ता र नारायणपथवासीको एक किसिमको झनै तातातात भयो।
हजुर
त्यो स्थितिलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नुभयो?
कसरी ए त्यो स्थिति।
तपाईँ पनि सँगसँगै हुन्छ अस्तिबाटै होइन?
हजुर
जुन सुरुको दिन चाहिँ त्यहाँनिर लफडा सुरु भयो, त्यहाँदेखि नै सँगसँगै हुनुहुन्छ।
हजुर अलि माथि ल्याऊ है साथी हो, त्यो माथि ल्याऊ है, त्यो मुनि झार्छन् साथीहरूले फेरि।
अनि त्यो के को लागि यो लफडा हो, के लाग्छ तपाईँलाई?
यस्तो छ सर, अब यो हुनु त अब भन्नु पनि अब अप्ठ्यारो, खोइ के हो के हो, बोल्नु पनि अप्ठ्यारो, नभनौँ भने चोसो, ए नबोलौँ भने चोसो, नबोलौँ भने घोसो नेपालीमा भन्छ। अब उहाँहरूको अधिकार सबैको हुन्छ होइन। यो खास अब विवाद चाहिँ जाली काण्डबाट भएको रहेछन्, 16 नम्बरको जाली काण्डबाट रहेछन्।
16 नम्बरको।
त्यहाँ चाहिँ अब हाजिर के भन्छ, डोर हाजिर भरेर चाहिँ तपाईँको 700 खोइ कति पो छ हौ, त्यो मलाई ज्ञान पनि छैन, यहाँ काम गरे गरे हेर्नु पाइँदैन। त्यो चाहिँ पैसा लियो श्रमदानबाट भनेर चाहिँ त्यति पैसा लियो भन्ने खालको गुनासो भएर चाहिँ उहाँले भुक्तानी चाहिँ निकासा नभएको भन्ने कुराले गर्दाखेरि चाहिँ तातेको माहौल रहेछ। त्यो माहौल हुँदै बिस्तारै बिस्तारै गएर तपाईँको चाहिँ यो नारायणपथमा ड्रेन बन्दै गरेको श्रमदानबाट काम हुनु हुँदैन है भन्ने खालको कुराले पनि उहाँहरूले चाहिँ के अब के विषयमा चाबी थुत्नुभयो त्यो चाहिँ थाहा भएन मलाई। आधिकारिक रूपमा चाबी थुत्नु भएछ र अब यहाँको चाहिँ काम चलिरहेछ। काम चलेको हुनाले नारायणपथ यहाँ ड्रेनवासीहरूले चाहिँ अब यतिकै छोड्यो भने त ठुलो विध्वंस मचिन्छ है फेरि।
हो
मान्छे मर्छ, बालबच्चा मर्छ, यहाँ त स्कुलै तपाईँको जानुहुन्न अरे नि त, पानी परेको दिन यहाँ स्कुलै जानु मिल्दैन अरे।
हो
अनि त्यही भएर उहाँले सक्नु पाए हुन्थ्यो भने उहाँहरू आफै जानुभएको, कसैले पठाएको पनि होइन, चाबी छैन। हामी यहाँ खन्नु पऱ्यो, यहाँ हेर्नु यी अब फाउन्डेसन खन्नु पऱ्यो नि त, जेसिबी नभए के हातले दाँतले कोपर्ने त। अनि यहाँ जेसिबी चाहियो, टिफर चाहियो भन्दाखेरि चाबीको जेसिबीको पनि टिफरको पनि चाबी नै छैन भनेपछि कहाँ गयो भन्दाखेरि उपमेयरज्यूले चाहिँ उपमेयरले चाहिँ खोजेर लग्यो भन्ने खालको कुरो, ल गुरुबा छिटाउ छिटाउ कोदो। अनि त्यो भएको कारणले खोज्दै गर्दाखेरि कहाँ लग्यो भन्दाखेरि त नगरपालिकामा चाबी खोजेर राखेको छ भनिसकेपछि यहाँको टिएलओहरू 10 बजी चाहिँ नि उहाँहरू जानुभएको थियो। उहाँहरूलाई चाहिँ चाबी दिनुहोस् हामीलाई यसो यसो काम गर्ने भन्दाखेरि चाहिँ नि खाजा पनि खानु पाउनु भएन सर। अनि त्यो कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ नि उपप्रमुखको चाहिँ नि दुई चारजना चाहिँ साथीहरू चाहिँ बोलाएर चाहिँ हप्काइ दप्काइ गर्नुभयो, चाबी देखाउँदै चाहिँ यसो यसो गर्नुभएछ। त्यो भिडियोमा हेरेको हामीले त। त्यस पछाडि चाहिँ अब अरू यहाँको श्रमदाताहरू चाहिँ सबै काम गरेर तपाईँको चाहिँ त्यहाँ भीषण राई को हुनुहुन्थ्यो नि होइन, मलामी जानुभएको थियो। त्यो मलामीबाट चाहिँ उहाँहरू चाहिँ त्यो यस्तो चाबी नै नदिने भनिसकेपछि त्यहाँबाट श्रमदाताज्यूहरू सबैजना के रहेछ भनेर चाहिँ उहाँ जानुभएको रहेछ। त्यो जाँदै गर्दाखेरि त्यहाँनिर चाहिँ नि मलाई चाहिँ नि कुट्न आयो, मलाई चाहिँ हर्क साम्पाङको चाहिँ श्रमदाताहरू सबै मलाई चाहिँ घेरेर चाहिँ मलाई चाहिँ मेरो ज्यान मार्नलाई, मलाई तलमाथि गर्नलाई चाहिँ मलाई मार्नको लागि आयो भनेर चाहिँ आरोप लगाउनु भएको रहेछ। तर त्यहाँ चाहिँ चाबी किन दिएन, किन चाहिँ त्यहाँको चाहिँ एउटा टिएलओको बासीहरूलाई चाहिँ किन चाहिँ यहाँ काम गर्दै गरेको, अब टिएलओ रोकिनु भनेको यहाँ कामदार रोकिनु हो नि त होइन र। अनि काम किन चाहिँ नदिने भएको रहेछ भन्दाखेरि चाहिँ यसरी मार्नु आयो मलाई चाहिँ भनेर उयो लगायो नि, आरोप लगायो नि उहाँले। अनि त्यो भइसकेपछि त्यहाँनिर उहाँको चाहिँ नि दुई चारजना साथीहरू अब आउनु भएको रहेछ, भनौँ न माओवादी नेकपा माओवादीको साथीका टिमका साथीहरू आउनुभएको रहेछ। त्यो पनि ठिकै हो, उहाँको अधिकार छ, चाबी किन के कसो भयो, किन चाहिँ यसरी हुल्दुङ्गा भयो, किन चाहिँ त्यो कुराहरूले गर्दा उहाँले बुझ्नु पाउनु अधिकार छ, सबैको हुन्छ। जन्मिएदेखि बच्चा जन्मिँदै गरेको आधी टाउको निस्किँदै गरेको व्यक्तिको पनि हुन्छ क्या अधिकार चाहिँ, किनभने देश विदेशबाट ऋण लिएर देश चलाइरहेछन्, बाँडेर खाइरहेछन् है। अनि अर्को कुरो तपाईँको हाम्रै करहरूबाट चाहिँ विभिन्न करहरू उठाएको चाहिँ सम्पत्ति चाहिँ भाग लगाएर चाहिँ उहाँले चाहिँ तलब खाएर त्यसरी गर्नु चाहिँ नमिल्ने हो, तर उहाँले गरिहाल्नुभयो। अब त्यसमा पनि उहाँको पनि अधिकार छ। अधिकार छ भन्दामा मेरो अधिकार छ 100% भन्दैमा मैले मेरो अधिकार प्राप्त गर्दै गर्दै अरूको अधिकारमा पनि केही दाग लाग्ने हो कि भन्ने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ है सर। अब हुन त मेरो सबै कुराहरू सत्य हुनुपर्छ भन्ने त होइन, तर बुझ्नेले बुझिहाल्छन्, नबुझ्नेले बुझ्दैनन्। अब सबै हामीले 100% चाहिँ त्यो वकिलसँग बहस गरेर यो कुरा नै हुनैपर्छ भनेर चाहिँ हामीले पनि डिक्लियर त गरेको त होइन, तर पनि कति चाहिँ लाटो सोझो हिसाबले बुझ्दाखेरि चाहिँ अधिकार सबैको हुन्छ, प्रयोग गर्न पाइन्छ, तर प्रयोग गर्दै गर्दाखेरि कति क्षति हुन्छ भन्ने कुरा पनि हो। अनि म पनि त्यहाँ गइरहेको थिएँ। म चाहिँ किन जान्छु भने नगरपालिका त मेरो त गइराख्ने काम नै भएछ, गइ नै राख्छु, दिनमा 2-3 चोटि पनि छिर्छु होइन।
म पनि त्यहाँ गएको थिएँ। अनि मैले पनि उपमेयर साहबलाई के भनेको थिएँ भने अब चाबी थुत्नु भएछ, हाम्रो पनि 20 नम्बरमा अस्ति 16 गते कहिले गएको बाढीहरू क्लिन गरेको छैन, वडाले अलिअलि सोरसार गरे। अब चिन्नेबाट वडा जाने चाहिँ नि के भन्छ बाटो पनि ब्लक भइरहेछ। अब हामीलाई 3 दिनको डोजर चाहिँ दिनु नै भएको थियो रहेछ। अध्यक्षज्यूले पनि मलाई त्यस्तै भनेको थियो, 3 दिन हाम्रोमा डोजर आउँछ, हामीले 3 दिन प्रयोग गर्ने हो भनेर भन्नुभएको थियो, तर हाम्रोमा आएको छैन। 2 घन्टा चाहिँ माथि साबिकको 7 नम्बरै कहाँमा सालबोटेमा के के कता तामाखामतिर गएर खन्नु भयो अरे, कुखुरा खोर कि के भत्किएको होइन, त्यो 2 घन्टा छोडेर आउनु भएछ। अनि अरू बेला अरू चाहिँ हाम्रो गएको छैन। हामीलाई पनि 20 नम्बरमा पठाउनु पर्यो उपमेयर साहब, उपमेयरज्यू भएर भन्दाखेरि तपाईँ नबोल्नुहोस्, हाम्रो यो घरायसी कुरा हो भनेर मलाई त्यो कार्य मेयरको कार्यकक्षमा थर्काउनु भयो। उहाँले थर्काउनु पर्ने उहाँको पनि अधिकार हो, उहाँले पनि जनताले जिताएर पठाउनु भएको होइन। तर हामीलाई पनि हामीले पनि जिताएर पठाएको भन्दैमा अब उहाँले चाहिँ मेरै 100% सबै हुन्छ भन्ने कुरा त होइन, होइन र? अनि जो एउटा मलाई चित्त दुख्ने कुरा चाहिँ मैले रिसाउने, म त रिसाउने भन्दा नि यहाँ चित्त दुखाइ पो भयो त हौ सर। डोजर जेसिबी टिपर किन्दाखेरि चाहिँ 20 नम्बर र 4 नम्बर विकटै भयो, चाहिन्छ बर्खामा एउटा जेसिबी भनेर किन्नुभएको होइन, उहाँहरूले मान्नुभएको थिएन। उहाँको त पुरानो धरानै हो उहाँहरू। हामी चाहिँ 4 नम्बर पनि भर्छ, 4 नम्बर र 20 नम्बर त नयाँ धरानै जस्तो लाग्छ मलाई, कता कता प्लस गरेको नि त पछाडि होइन। हामी त साबिकको चाहिँ नि विष्णुपादुका गाविस थियौँ, पछाडि चाहिँ प्लस भएर चाहिँ हामीलाई चाहिँ नगरपालिकामा जोडेर चाहिँ हामीलाई त घाटा भयो नि सर। गाउँपालिकामा बसेको भएदेखि हाम्रो केही न केही हुन्थ्यो होला, राहत अलिकति छुट्टिन्थ्यो होला, बजेटहरू अलिक विनियोजन राम्रो हुन्थ्यो होला। हामीलाई नगरपालिकामा गएर नाम मात्रै धरान भयो, काम चाहिँ हरान भयो होइन। नाम चाहिँ धरान भयो, काम चाहिँ हरान भयो, हाम्रो लागि हामीलाई चाहिँ पीडा छ। त्यही भएर मैले बोल्दाखेरि मलाई यसरी यसरी चाहिँ नि भन्नुभयो, हुन त अब उहाँको अधिकार प्रयोग गर्नुभयो, ठिकै छ। त्यसमा मलाई रिस राग भन्दा पनि गुनासो चाहिँ अब मेरो गुनासो चित्त दुखाइ त्यति नै हो। किनभने यदि धरानको मान्छे पनि 20 नम्बरको मान्छे पनि धरानको व्यक्ति नै हो गर्नुहुन्छ भने उहाँले मेयरले पठाउनु भएन अरे, ल उपमेयरले जान्नु पऱ्यो नि त होइन र? ल 20 नम्बरमा यस्तो रहेछ के गर्ने भन्ने कुरो मैले हिजो पनि भनेको छु। यदि मान्छे स्वच्छ भावनाले काम गर्ने व्यक्ति, समाजसेवा गर्ने व्यक्ति भने पैसाको लोभ लालच गरेर आउने होइन क्या। समाजसेवी भावना भएको मान्छेले नि डिक्लियर भएर म यो काम गर्छु, मलाई बिना पैसामा काम गर्नु छु भन्ने शक्ति हुनुपर्छ र मात्रै काम गर्नुपर्छ है। त्यो तपाईँको पैसाको लागि चाहिँ चुनाव जितेर आउने, पैसा बाँडेर आउने, पैसा बाँडेर आउने मान्छेले कामै गर्दैन 100%। लेखेर राख्नुहोस्, पैसा बाँडेर चुनाव जितेको मान्छेले आफ्नो, उसले त भोटर्सहरूलाई किनेको हुन्छ, 15,000 20,000 30,000 कति दिएर किनेको हुन्छ, त्यो मान्छेले विकास गर्दैन। जो मान्छेले चाहिँ पैसा बेकारको चाहिँ चुनाव जितेको हुन्छ उसले विकास गर्छन्। म त्यही भन्छु, यदि विकास सच्चा गर्नु मन छ भने स्वयंसेवाको भावनाले, जनताको भावनाले आउनुहुन्छ भने तपाईँहरू राम्रो काम गर्नु हो भावनाले आएको भनेदेखि तपाईँहरू, मैले हिजो पनि भने चाहिँ धरानमा प्रविधिको कुरा गर्छन्, विभिन्न प्रविधि आइसक्यो, के केले काम गरिसक्यो, टेक्निक चाइनाले, कोरियाले, जापानले, उता उता विभिन्न देशले चाहिँ प्रविधिको चाहिँ कामहरू गर्छन् भन्छन्, धरानमा छैन भन्नुहुन्छ नि। अनि उहाँहरू चाहिँ ढुङ्गे युगमै बसिरहनु भएको छ क्या। अब यहाँ धरानमा मैले पनि हिजो पनि भने 20 नम्बर टाढा छ, 4 नम्बर टाढा छ, विकट बाढी पहिरो त त्यहीँ जाने हो नि। ल धरानको सहर त ल फोन घुमाउँदाखेरि एक राउन्ड बाइकमा घुम्दाखेरि घुमिएला। अब हाम्रो आपतकालीन अवस्थामा साइरन बजाउने कहाँ छ भन्नु त? यहाँ धरान नगरपालिकामा कुनै पनि वडामा क्षति भयो, आगो लागि भयो, अथवा चाहिँ पहिरो आयो, कसैको चाहिँ के भयो, कसैको बाटो भत्कायो, कसैको बालबच्चा चाहिँ तपाईँको चाहिँ खोलाले बगायो, यो कुनै ठाउँमा चाहिँ खहरे खोलाले पुलसुल भत्कायो, विभिन्न समस्या, कुनै ठाउँमा चाहिँ ल पहिरो गयो घरै पुर्दियो, यस्तो एकदमै आपतकालीन अवस्थामा हुने त्यो कुराहरूमा चाहिँ साइरन तपाईँको घन्टी भन्छ कहाँ छ? तपाईँले देख्नुभएको छ? कुनै देख्नुभएको छ? तपाईँहरूले देख्नुभएको छ?
छैन
छैन नि। नगरपालिका जस्तो ठाउँमा त्यो हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि नि तपाईँको त्यो 20 नम्बरको समस्या कसरी बुझ्ने, 4 नम्बरको समस्या कसरी बुझ्ने, प्रविधि भनेको त्यो हो क्या। त्यो टेक्निकली कुराहरूमा जाउँ न, विकास गरौँ, त्यसरी कहाँ समस्या परिरहेको छ त्यसरी जाउँ। उपमेयर र मेयर पनि सँगै हिँडौँ। उहाँलाई चित्त बुझ्दैन भने, काम गर्नु चित्त बुझ्दैन भने मेयरसँगै पछि लागेर हिँड्नुपर्छ क्या। मेयरले गरेको काम गरेन भने ल मेयर साहब यो भएन, म चित्त बुझाउँदिनँ, त्यहाँ फिल्डमै भन्ने हो क्या, म चित्त बुझाउँदिनँ, मलाई चित्त बुझेन भन्नु हिम्मत हुनुपर्छ, साहस हुनुपर्छ। ओ मरेको बिरालो जस्तो यता पछाडि बस्ने अनि भरे गरेको काम चाहिँ भएन, भुक्तानी नगर्ने, यस्तो भएन उस्तो भएन। हो ठिक छ, उहाँको अधिकार हो, प्रयोग गर्नु पाइन्छ, भन्नु पनि पाइन्छ, तर त्यसरी मान्छेहरू ल्याएर नै समस्याको समाधान हुँदैन क्या। अहिले हामी कति पहिला हामी धराने भनेको त एउटा एडिकको सहर होइन र भित्तीको सहर हो नि त। गाँजा गोटी खाएर मान्छे काटाकाट गर्ने। हामीलाई काठमाडौँ त तपाईँको चाहिँ बास पनि दिँदैन थियो, हामी त भोजपुरको पहाडको भनेर पो बस्थ्यौँ त पहिला काठमाडौँ जाँदा। अहिले धराने भनेको पहिला यही धरान तपाईँको खराब थियो भने अहिले यही धरान राम्रो भइरहेछ। तर यहाँनिर तपाईँको चाहिँ पार्टीगत हिसाबले चाहिँ नि तपाईँको अलिकति मान्छेलाई यो भ्रम छर्ने कुराहरू पनि गर्नुभयो होइन।
के लाग्छ त तपाईँलाई, कार्यकर्ता र नारायणपथवासीको झन्डै झडप सिर्जना भएको थियो नि,
होइन, यो अब
कार्यकर्ताले त्यो गर्नु मिल्छ? जनतामाथि गर्नु मिल्छ दमन?
कार्यकर्ताले गर्नु मिल्दैन सर, तर त्यो चाहिँ दम्ब देखाउनु भएको उहाँले पार्टीगत हिसाबले। तर पार्टीगत हिसाबले देखाउँदै गर्दाखेरि के हुन्छ भने तपाईँको पार्टी पुलिस प्रशासन वकिलदेखि लिएर सबै कुरा पार्टीमै हुन्छ होइन। अब एउटा स्वतन्त्र मान्छेको त कोही पनि हुँदैन, न हाँगा बिगा हुन्छ, एक्लै हुन्छ, एक्लै भएर पेल्नु भएकोले त्यसरी जनताले चाहिँ बुझेको छैन है। फेरि अब यो सधैँभरि यसरी नै किचलो जनतालाई पेलिराख्ने भनेर त्यो चाहिँ प्याचा पुचा भनिराख्ने, एउटा सार्वजनिक स्थलमा नगरपालिका जस्तो ठाउँमा गएर चाहिँ विभिन्न शब्दहरू अपशब्दहरू प्रयोग गर्ने, यदि नगर प्रमुखले, म चाहिँ फेरि नगर प्रमुखलाई राम्रै भन्नुपर्छ भन्ने पनि होइन मेरो चाहिँ, नगर प्रमुखले त्यति मुख छाड्दै गाली गलोज गर्दै गर्दाखेरि चेलीबेटी थिए होइन, त्यति बेला उहाँले आदेश दिनुपर्छ यो हुल्दुङ्गा मचाउने मान्छेहरूलाई चाहिँ जो कोही होस्, जो कोही होस्, पक्ष विपक्ष त्यो राख्नु हुँदैन, उहाँलाई समय भएर एकचोटि सम्झाउने हो, भएन भने तपाईँको कसरी हुन्छ त्यो लानुपर्छ, पक्रेर लगेर अब कुनै ठाउँमा सेफमा राख्ने कि अथवा चाहिँ नि कसरी सम्झाउने त्यो हुनुपर्छ। तपाईँको चाहिँ यहाँ चाहिँ मुख गाली गलोज गरेको छ, मुख छाडेको छ, विभिन्न तरिकाले भनेका छन्, त्यो अपशब्द चाहिँ मलाई साह्रै नराम्रो लागेको। तर यो पक्ष विपक्ष भने पार्टीगत हिसाबले जुन अब राजनीतिक दलका साथीहरू, राजनीति भन्नु त अहिले मुखमा घिन लाग्छ, राजनीति भन्यो भने त अहिले मान्छेले थुक्छन् क्या मुखैमा प्याच्चै, राजनीति भन्नु हुँदैन। अब यो दुईजना दुईवटा हुनुहुन्थ्यो नि यहाँ, नारायणपथवासी टियोलो र तपाईँको श्रमदाता कार्यकर्ता हुनुहुन्थ्यो, अनि यहाँ श्रमजीवीहरू हुनुहुन्थ्यो।
कार्यकर्ता कार्यकर्ता
अब यहाँ काम नभएपछि जानु पऱ्यो नि त, अब चाबी ल्याउनु गएको हो नि त उहाँहरू त। उहाँहरूले धेरै समय भएर उहाँले चाहिँ अपनाउनु भएको नि त, धेरै कुरा चाहिँ उहाँले बुझेर चाहिँ नि रिस्ता थियो होला, पाइताला मुनि दबाएर बस्नु भएको थियो क्या उहाँले। किन भन्दाखेरि हामीले गर्दै गरेको कामले भोलिको चाहिँ काम सक्सेस गर्नु छ, हामी झैझगडा गर्नु हुँदैन। झैझगडाको साथ जति रिस उठे पनि गएर ढुङ्गै बोक्ने, माटै बोक्ने, यहाँ गएर चाहिँ ढुङ्गा उचाल्ने बेल्चा हान्नुपर्छ भन्ने खालको भावनाले दबाएर बस्ने। यदि उहाँहरूको चाहिँ के मनसाय रहेछ भने यदि न्यु खोजिराख्ने, अलिकति तपाईँको चाहिँ नि न्यु खोजेपछि हात लगायो भने चाहिँ नि मेयरलाई अथवा त्यहाँको श्रमजीवी जुन जुन त्यहाँको चाहिँ काम गर्ने मान्छेलाई सबैलाई काराकुर पारेर चाहिँ नि के भन्छ मुद्दा हालिदिने अनि उनीहरूलाई चाहिँ फसाइदिने टाइपको उहाँको सोच रहेछ मैले बुझ्दा। तर श्रम गर्ने मान्छेहरू पनि लाटा पनि छैनन् क्या, अब त बाठा भइसके। बाठा हुनु भनेको नि सबैभन्दा पहिला पनि हुने चाहिँ राजनीतिक दलमा त्यस्तै गन्डागोल चाहिँ हुँदो रहेछन्। त्यहाँभित्र चाहिँ नि अब भागबन्डा लाउँदाखेरि मिलेन भने तपाईँको चाहिँ त्यही युवाहरू चाहिँ युवा सङ्घ भन्छन्, के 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 भन्छन् नि उहाँहरू आफ्नो पङ्क्ति बसेरै भाग चाहिँ लाउने रहेछन् पहिला पनि कुरा बुझ्दा।
हानाहान
अब यो अहिले हामीले जनताले प्रत्यक्ष बुझेको भनेको चाहिँ नि यो पार्टीगत खराबी मान्छेहरू हुनाले हर्क साम्पाङ जन्मिएको है। यदि पार्टीको मान्छे राम्रो कार्य गरेको भएदेखि हर्क साम्पाङ यो टुरा मान्छे नि, टुरा भएर हिँडेको मान्छे हो हर्क साम्पाङ भनेको पहिला देख्नुभयो नि तपाईँहरूले। म चाहिँ फेरि मुख च्याउँदिनँ पनि, म भन्ने मान्छे हो। एउटा चाहिँ यत्रो माइक लिएर ठ्याक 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 पार्दै हिँडेको मान्छे हो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब त्यो हुन्छ। अनि उहाँ एकैचोटि जित्नु भएको होइन, उहाँले एकैचोटि त जित्नु भएको होइन होला कि तपाईँलाई पनि थाहा होला, दुई प्रयास कि तिन प्रयासमा हो नि होइन र।
छैन छैन।
पहिला त हिँड्नुभयो, डुल्नुभयो, घुम्नुभयो होइन, त्यस पछाडि बिस्तारै उहाँले जित्नुभयो। तर पार्टी राम्रो भइदिएको भए हर्क साम्पाङ भनेको चिन्दैन पनि थियो कसैले पनि, कसैले चिन्दैन थियो। अनि अहिले जुन देश विदेशबाट यति गुनासोहरू पोख्नुहुन्छ नि, यस्तो उस्तो फरक छुट्याउ, राम्रो नराम्रो छुट्याउ, नेपालीमा जुन हामी नेपाली पढ्दाखेरि नेपाली विषयमा पढ्छौँ नि, फरक छुट्याउ अथवा चाहिँ नि त्यसलाई चाहिँ नि राम्रो नराम्रो छुट्याउ भन्ने हुन्छ नि, हो त्यही कुराहरू अहिले छुटिँदैछ क्या। जनताले हेर्दैछन् क्या, एकै सिक्काका दुई पाटा हुन्छन् होइन, राजाको तर्फ दुईपट्टि धार। तपाईँको त्यो अहिले चाहिँ अब पार्टी पनि कोही मान्छे हो, अब पार्टीको मान्छेले पनि तपाईँको को सही को गलत छुट्याउँदै छुट्याउँदै तपाईँ छुट्याउँदै हुनुहुन्छ क्या। त्यही भएर अहिले चाहिँ तपाईँको मान्छेहरू सबै भइसक्यो। अब यो मैले पनि बुझेको अहिले यो जुन हुल्दुङ्गा विभिन्न हुँदैछ नि सबैले हेर्दैछन्, पहिला हेरिँदैन थियो। तपाईँहरू मिडियाबाजी गर्नु हुँदैन, तपाईँहरू मिडिया त गर्नुहुन्थ्यो होला, तर तपाईँहरूले खिच्नुहुन्थ्यो कहिले? पहिला निस्किन्थ्यो यस्तो कुराहरू? निस्किँदैन थियो। अहिले मात्रै यो तपाईँको मैले त भर्खर बुझ्दैछु, मैले चाहिँ दुई चार क्लास पढेको मान्छे, देश विदेश घुमेको मान्छेले त भर्खर बुझ्दैछु, त्यो घरैमा बस्ने मान्छेले त के बुझेको थिएन होला। अहिले तपाईँको नि राम्रो नराम्रो सबै बुझिसके। अब धरानमा अहिले यहाँ अहिले यसरी नै धेरै हुल्दुङ्गा भयो भने नि धरानको मलाई लाग्छ म्याक्सिमम् मान्छे अत्याचार भएर नि तपाईँको नि जे छ आफ्नो हातमा त्यही भएर निस्किन्छन्। हेरिराख्नु न, त्यो मान्छेले पत्ताको छैन कि एउटा ख्याल ख्याउटा मान्छेले नि मान्छेले परिस्थिति र समय र परिस्थिति अनुसार नै मार्नु र मर्नु तयार हुन्छ, तर त्यो सिर्जना गर्नु हुँदैन मान्छेले, किनभने त्यो मान्छेले बुझ्नुपर्छ क्या। अब सोझो मान्छेलाई नचलाउनु, चलाइसकेपछि त्यो मान्छेले विध्वंस गर्छ होइन। मैले भन्न खोजेको त्यही हो, भइराखेको कुराहरू संरचना बनिँदै गरेको बन्नु दिनुहोस्, काम गरेर जाउँ। चित्त बुझेन भने टेबलमा बसेर वार्ता गर्नुहोस्, यो मलाई चित्त बुझेन राख्ने हो, अनि पो निष्कर्षमा निचोडमा जाने हो। त काम गर्दै गर्दा चाहिँ ए भएन भनेर लात्तले दिएर भत्काइदिने, अनि यता भएन भने चाबी थुतिदिने, उता नगर प्रमुखले पनि त्यो गर्नु मिल्दैन र विभिन्न त्यो उपप्रमुखले पनि मिल्दैन र त्यहाँको विभिन्न कर्मचारीले त्यसो गर्नु मिल्दैन र मैले पनि मिल्दैन। फेरि मैले चाहिँ मिल्छ भनेको होइन, मैले पनि मिल्दैन। त्यसको सिचुएसन हेरेर कुरा चाहिँ राख्न पाइयो। त्यो कुरा भनेको अहिले त लाप्पा खेलेर हुन्छ, समस्याको समाधान हुँदै हुँदैन। म लाप्पा खेल्ने पक्षमै छैन, किनभने बुझ्ने मान्छे त तपाईँको बुझ्ने मान्छेले नि विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनै मान्दैन क्या। मलाई पनि त्यो संस्थामा म आज पनि विभिन्न सङ्घ संस्थामा जाउँ यसो कुरा गरौँ भन्दा मलाई मन पर्दैन। म काम गर्ने एउटा लेबर हो, मैले सकेको काम गर्ने हो, मलाई सिर्फ कामसँग सम्बन्ध हुन्छ। म मान्छेको अनुहारसँग भन्दैन, कामसँग लिप्त हुने मान्छे हो। मलाई कामसँग सरोकार छ, अरूसँग सरोकार छैन। म त्यसरी चाहिँ बुझ्छु। त्यही भएर धरानमा जति पनि साथीभाइहरू जस्तै आउनुभयो, देखे पनि माया पनि लाग्यो, बिहान के खाउँ बेलुका के खाउँ भन्ने साथीहरू पनि आउनुभएको रहेछ, उहाँहरूलाई पनि धन्यवाद, आइदिनु भयो, अनुहार देखाइदिनु भयो होइन। अब एउटा चाहिँ नि एउटा पार्टीगत हिसाबले आउनुभयो, तर तपाईँहरू पनि सुध्रिनुपर्छ है। अब हुन त मभन्दा एजेड धेरै पढेकै हुनुहुन्छ होला, तपाईँहरू जस्तो बुझ्ने मान्छेले यसरी चाहिँ नि के भन्छ 2-4 रुपियाँमा चाहिँ आन्दोलन गरेर सधैँभरि चाहिँ नि तपाईँको जीविका आर्जन पनि गर्नुपर्ने हुन्छ। जीवन भनेको आफ्नो छोराछोरीले पछि नथुकोस्, मेरो बाउ मेरो बाजे यस्तो थियो भनेर थुक्नु चाहिँ नथुकोस्। राम्रो कार्य जीवनमा जनिसकेपछि राम्रो कार्य गरेर जाउँ होइन। सबैको देश विदेशले हेर्छ यो कुरो। फेरि तपाईँको अहिले हामीले भङ्जा फटा गरेको सर्लक्कै छुट्याउँछन्, उनीहरू त मनमा सियोले फुल माला उनीहरू जस्तो उनीहरू राखेको हुन्छ नि। फेरि यो त मान्छेले भन्छन् कि तपाईँको चाहिँ नगरपालिकामा जति चाहिँ हुलदुङ्गा मचाए कसले के गर भने उहाँले प्रत्यक्ष छुट्याउँदैछ। कति मान्छेलाई खुदुली भएर नि, मलाई हङकङबाट फोन आयो, मैले हिजो पनि भने हङकङबाट पनि फोन आएको थियो, तपाईँको उहाँले धेरै यहाँ सहयोग पनि गर्नुभएको छ, के कस्तो रहेछ विश्लेषण विस्तृत जानकारी मलाई दिनु भनेपछि मैले दिइसकेँ। त्यसले गर्दाखेरि तपाईँको हाम्रो सबैजना साथीहरू सबैलाई युवामा जोस हुन्छ, सबैमा जोस हुन्छ है, मलाईमा हुन्छ। हाम्रो धरान 10को अध्यक्ष ज्यूलाई म पहिलादेखि नै भन्थेँ, उहाँ अराजकता व्यक्ति हो नि, तर मैले बुझ्दै जाँदाखेरि पछाडि मैले भने हुन्छु उहाँ जस्तो युवा हो, युवालाई चान्स दिनुपर्छ। अहिले यहाँ धरान 10को ड्रेनको चाहिँ नि यो जुन विवाद थियो नि, उहाँले चाबी लिएर आउनुभयो, उहाँले त्यो भूमिका खेल्नुमा चाहिँ उहाँको ठुलो मेयर र उपमेयर बिच नि भूमिका खेल्नु चाहिँ उहाँमा ठुलो हात छ है। फेरि त्यतिको त युवा हो नि त, युवाले त जे पनि गर्छ नि, चाह्यो भने ऊ राम्रोमा पनि आउन सक्छ, नराम्रो पनि जान सक्छ।
भनेपछि युवाले गर्ने रहेछ।
युवाले गर्छ, युवालाई चान्स दिनु पऱ्यो नि त।
भनेपछि यो हुलदुङ्गा मचिराख्दाखेरि 84मा उपमेयर भएर चाहिँ मेयरलाई सघाउँ जस्तो लाग्दैन तपाईँलाई?
उहाँले ठुलो भूमिका खेल्नुभयो। उहाँ त्यो अध्यक्षज्यूको
होइन हौ, यहाँ नगरपालिकाको अहिले अब यो जुन चाहिँ एक छ नि यो द्वन्द्व, एक प्रकारको विवाद छ नि, यस हेर्दाखेरि तपाईँ जस्तै युवालाई उपमेयर उठेर मेयरलाई सघाउँ कि क्या हो जस्तो लाग्दैन?
ए हजुर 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 हजुर। अब लाग्नु त लाग्छ नि सर, तर अब मैले अस्ति नै भनेको छु, म कामसँग लिप्त हुने मान्छे हो, म राजनीति बुझेको पनि छैन र पनि थाहा छैन। म कामसँग गर्ने मलाई त्यो मन त लाग्छ, तर मैले किनभने म यो कार्यमा गएँ भने मेरो भएको इज्जत पनि गुम्छ नि त, मैले टाइममा काम गर्न सक्दिनँ। अब चाहिँ सबै वडाको चाहिँ आफ्नो समस्या हुन्छ, आफ्नो घर परिवारमा त टाइम दिन सकिँदैन, भइसकेपछि त्यो एउटा नराम्रो के भन्छ मान्छेमा नराम्रोपन खड्किन्छ क्या। अब जस्तै अब अहिले पनि त मेरो साहबलाई त कतिमा चाहिँ नि जेसिबी गएको छैन, कति चाहिँ नि मनमुटाव होला। त्यो तपाईँको अहिले हामी त युवाहरू हो, भर्स युवा राजनीति गर्ने युवाहरू भन्दा पनि अब जुन व्यक्तिले गर्नु चाहने फेरि त्यो राजनीति गरिसकेपछि नि तपाईँको त्यसमा आइसकेपछि नि लिप्त हुनुपर्छ। यसरी काम गर्ने मान्छेलाई चाहिँ त्यहाँ जानु चाहिँ औचित्य हुँदैन। मैले चाहिँ यदि गर्नै पऱ्यो भने ममा खुबी छ होला, मैले सक्दो त गर्छु होला, तर म राजनीतिमा जाने व्यक्ति होइन। म यस्तै काम कुरो गरेर म सीमित मात्रामा एउटा स्वयंसेवक मात्रै हो। म राजनीतिमा मलाई त्यति चासो पनि छैन। सम्पूर्णलाई कुनै पनि व्यक्तिले यो राजनीतिमा यसले मुछेर हामीलाई कुनै पनि तलामाथि पार्न चाहन्छ भनेर सोच्छ भने तपाईँहरू नसोच्नु होला। म राजनीतिमा आएर तपाईँहरूलाई दखल केही गर्दिनँ। आफ्नो इच्छा अनुसार कसलाई चुन्ने, कसलाई के गर्ने, तपाईँहरूको भोट कसलाई दिने, कता जाने, के गर्ने, आफ्नो पङ्क्ति आफ्नो स्वेच्छाले गर्नुहोस्। तर भोलिको दिनमा कुनै पनि व्यक्ति आफूले भोट दिएको व्यक्तिहरूले फल्नाले त्यो गरेन यो गरेन भनेर यत्रो कालो कन्डो पछाडि कुरा गरेर नहिँड्नुहोस्, आका आकी कुरा गर्नुपर्छ। तपाईँको अगाडि भोट लाउने बेलामा पनि सोचेर गर्नुहोस्, अनि पछाडि भोट दिइसकेपछि फल्नाले गरेन मेरो कामै गरेन भन्दै गीत गाउँदै नहिँड्नुहोस्। गीत गाउनुभन्दा अगाडि चाहिँ 100 चोटि सोच्नुहोस्, कसले के गर्छ, कसले के गर्छ, कसको कतिसम्म खुबी छ, कसले के गर्दाखेरि कस्तो हुन्छ। चुनावमा भोट दिँदाखेरि पनि हरेक कुराहरू विचार गरेर दिनुहोस्। मैले धेरै देखेको छु क्या, भोट त दिएको त्यसले कामै गरेन, अर्को साल त पक्लास् नि। अनि यसपालि रामेलाई भोट दिने, रामेले जितेर काम गर्दैन, अर्को श्यामेलाई दिने, श्यामेले काम गर्दैन, अनि जिन्दगी त डुब्यो त। पहिला चुन्नु जान्नु पऱ्यो नि त, छान्नु जान्नु पऱ्यो नि त। तरकारी किन्नु जाँदाखेरि विभिन्न ठाउँमा जाँदाखेरि राम्रै कुराहरू छानिन्छ होइन, लुगा किन्दा राम्रै छानिन्छ, छान्नु जान्नु पऱ्यो क्या। अब मान्छे साथीहरूले बुझ्दैनन्, त्यो यसो हल्लाइलाइको भरमा, यसो चाहिँ नि मिडियाको भरमा चाहिँ नि यसो मासु चिउराको भरमा दुई चार पेटी पैसा फालिदियो भने युवाहरूलाई हामीलाई भइहाल्छ भन्दै राति बियर खाएर गफ चुटो, नाना थरीको गफ छुट्ने, अनि त्यसले गर्दाखेरि सरी, अनि त्यसले गफ छुट्ने, अनि त्यसले गर्दाखेरि तपाईँको त कहाँ हुन्छ त नि। त्यो सबै हुनु पऱ्यो क्या। हुन त युवाहरूमा एउटा चेतना नभएर हो क्या सर, चेतना नभएर। चेतना फैलाउनुको लागि खोइ कता के गर्नुपर्ने भनेर मलाई पिरोलो लागिरहेछ हौ। अब यो मिडिया मार्फत नै चेतना फैलाउनु पर्ने हो कि गाउँ घरमै गएर चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ नि एक एकजनालाई उठाएर चाहिँ नि यसो यसो है भनेर भन्नुपर्ने हो कि यहाँ सबैभन्दा चेतनाको कमी भएछ। अब राजनीतिक दलका साथीहरू पनि म हिजो कतिजना मान्छे देखेँ क्या, यो उपमेयरले साह्रै गरो, हामी एमालेको माओवादी काङ्ग्रेसको माओवादीको साथीहरू त आउनु भएन, काङ्ग्रेसको मान्छे हामी चाहिँ एमालेको मान्छे अति भएर आयो भन्दै यसो पाखुरा सुत्दै आउँदैको देखेँ। यो चाहिँ उहाँहरू लापा खेल्नु जानुभएको होइन कि उहाँहरू चाहिँ यो काम गरेर देखाउनु पर्दो रहेछ हौ, काम गरेको चाहिँ बाधा अवरोध किन गर भनेर उहाँहरू चाहिँ मनमा पीडा भएर चाहिँ आएको। तर त्यो बेलामा चाहिँ उहाँहरूले चाहिँ मान्छे परिस्थिति र समय र परिस्थिति अन्त परिवर्तन हुन्छ है, मान्छे मार्नु र मर्नु डराउँदैन। अब श्रमदाता श्रमदाता अर्कैको झोले मासी भातमा बिक्ने भन्छ, यहाँ आएर श्रमदाताले खुकुरी भाला तरबारहरू यस्तोहरू विभिन्न चाहिँ रडहरू ढुङ्गाहरू मुढाहरू रुखहरू तारहरू विभिन्न चाहिँ नबोकिकन चाहिँ यी जेसिबीहरू चाहिँ प्रयोग नगरिकन के काम गर्छ त नि, त्यही गर्छ। यहाँ आएर अब यसरी काम गरेको ठाउँमा आयो भने त प्रतिकार गर भने त त्यो जे छ त्यसले हान्ने नै हो लठी मुङ्ग्रोले होइन र। श्रमदाताले बोक्ने खुकुरी नै हो, खुर्पाई हो, रटै हो, हतौडी नै हो, हम्बर नै हो, बेल्चा नै हो, बोक्ने त श्रमदाताले त्यही बोक्छ नि। अब श्रमदाताले चाहिँ काम गरेको भएन भने ए बाबा आउनु न त तपाईँहरू भन्नु, सिकाउनु क्या, यो काम भएन त्यो काम भएन हजुरहरूले गरेको भएन म गर्छु भनेर सिकाउनु। हामी भाटा काट्ने भाटा काटिदिन्छौँ, ढुङ्गा बोक्ने बोकिदिन्छौँ, सिकाउनु पऱ्यो नि त, एउटा गुरु चाहियो नि त होइन र। गुरु भयो भने हामी काम गरिहाल्छौँ नि, त्यस्तो छ क्या सर। अब यो बोल्यो भने धेरै जान्छ कि धेरै बोल्नु हुँदैन, काम गर्नुपर्ने, यहाँ फेरि उहाँ त्यो हेर्नुपर्ने छ। म त जिम्मेवारीपूर्ण काम पो छ त मेरो त।
ल हुन्छ सर, हस् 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 हस्।
ल अब लट्ठी मुङ्ग्रो सही छ। हजुर, मेरो नाम झगेन्द्र राई हो,